त्यो चाहिँ कसरी कुन लगन र कुन एउटा चाहिँ त्यागले, त्यसप्रतिको समर्पणले कुनै पनि काम फत्ते गरिन्छ, काम त्यसमा अगाडि बढिन्छ र त्यसमा स्थापित भइन्छ भन्ने कुरा देखाउँछ भन्ने मलाई लाग्छ। त्यो गर्नमा चाहिँ हामीले के अरे पुरस्कृत व्यक्तिहरूले, सम्मानित व्यक्तिहरूले आफ्नो क्षेत्रमा ठुलो योगदान दिनुभएको छ। त्यसको लागि उहाँहरूलाई म हार्दिक बधाई भन्न चाहन्छु र उहाँहरूको कार्यको प्रशंसा गर्ने पनि गर्न चाहन्छु। र यो वास्तवमा यो साहित्य र यो कला भन्ने कुराहरू के हुन् भन्दाखेरि समाजको एउटा प्रतिविम्ब झल्किनुपर्छ। त्यसमा त्यो झल्किएन भने समाजलाई अगाडि डोर्याउँदैन। त्यसकारणले यिनीहरूले नै समाजलाई एउटा मार्गदर्शन गर्ने हो, समाजका कुण्ठाहरू देखाइदिने हो, समाजका पीडाहरू देखाइदिने हो, अग्रगमनतर्फ पनि मार्गनिर्देशन गर्ने हो। हामीले देवकोटाका निबन्ध पढ्यौँ भनेदेखि, उहाँका काव्यहरू पढ्यौँ भनेदेखि कुनै न कुनै कुराको प्रेरणा र एउटा मार्गदर्शन हामीले पाउँछौँ। आज पनि उस्तै छ, युनिभर्सल टाइपको। त्यसकारणले यो कुरालाई हामीले चाहे जुनसुकै सङ्गीतले किन नहोस्, गीतले किन नहोस्, लोकगीतले किन नहोस्, सबै कुरा यी कुराहरूलाई नै प्रतिबिम्बित गर्छ र यसले समाजलाई एउटा अगाडि बढ्नमा प्रेरित गर्छ। नराम्रा कुराहरूलाई देखाइदिएर त्यसलाई करेक्सन गर्नमा, राम्रो कुराहरूको गुणगान गरेर अगाडि बढ्नमा, दुइटै कुरालाई यसले साथसाथ लैजान्छ भन्ने मलाई लाग्छ। लेखन साहित्यले चाहे गीत साहित्यले, सङ्गीतले पनि त्यस्तै गर्छ भन्ने मेरो धारणा छ।